Hey guys, welcome to my new vlog. र आज हामी चाहिँ जाँदैछौँ ससुराली। यत्रो दिनको बसाइपछि अब शरीर पनि ठिक भयो, सबै ठिकठाक छ। र आज चाहिँ हामी चाहिँ ससुराल जान्छौँ र त्यहाँबाट चाहिँ उनीहरू चाहिँ मैयाहरू चाहिँ चितवन जान्छन्। म चाहिँ फेरि यतै आउनुपर्ने काम छ, फेरि हस्पिटलमै आउनुपर्ने काम छ। नेक्स्ट चाहिँ कस्तो हुन्छ आजको यात्रा है त। हेलो, सब रेडी हुन्छ? ल ल हेरी भाइ, ठिक छ नि? पैसा पायो? ए ल ठिक छ, त्यति भए हुन्छ। ल
त्यति छ पैसा।
ए ल ल सिस्टर, म लाग्यो है। ल दिएँ, म लाग्यो। ल बाई बाई, ल बाई बाई, लु रिटर्न बाई बाई, सबैलाई बाई बाई। ल चलो।
हेलो, फाल्ने होइन नि, ए कस्तो फाल्ने नि हो र।
ओ पैसा, ए पैसा।
ल यति भए पुग्छ। Bye bye. ल।
समीक्षा ल
ल समीक्षा।
ल पायो। ल अब कति बेला आउने यो गाडी? अब आएको छैन त्यो हाइवे गाडीहरू। अब यहाँ गएर चाहिँ पोखरा पृथ्वी चोकसम्म गएर त्यहाँबाट फेरि अरू गाडी समात्नुपर्छ। ठिक छ, भागम भाग छ बिहानको समयमा। ल पृथ्वी चोकको अवस्था छ। अब यो गाडी पनि जानुपर्छ। अब दिन राम्रै छ, गजब छ दिन। चलो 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 चलो। यस्तो प्याकिङ यस्तो छ है गाडी। ए रहन्छ गाडी, ठिक छ, ठिक छ। ल ल सरी
है हो, त्यो बस बाबासँग बस म।
हेरी भाइ बस्यौँ नि। ल खोइ ब्रदर, ल ठिक छ। ल जान्छौँ हामी यसै बसमा। ए भाइरल पसल हो। ल
के लैजाने हो त खै?
अँ
स्याउ लैजाने?
ल
किन आयो होला क्या त्यो?
ल हामी चाहिँ आइपुग्यो। अनि आइ पनि पुग्यो, अनि पानी पनि पऱ्यो क्या। एकछिनभित्र आराम गरेको, पानी परेर एकदमै माथि माथि त पानी परेको छ हल्का। हेर्नु ठाउँ यस्तो छ, गजब देखिएको छ यहाँबाट ठाउँ। हेर्नुहोस्, हरियाली देखिएको छ है, हेर्नु त। ओ my God, ल गजब देखिएको छ। ठिक छ, गजब छ। यता फेरि सानो किचन छ। अब ज्वाइँलाई भनेर अब के के पकाउँछन् आज, अब हेरौँ। अब हेरौँ ज्वाइँलाई भनेर कस्तो कस्तो मिठो मिठो खानेकुरोहरू पकाउनुहुन्छ आज। यता समीरले फेरि यतातिर, हाम्रो समीरले फेरि यतातिर के गर्न लाग्नु भयो? के गर्नको लागि हो?
यहाँ रोटी पकाउने अब।
ए हो, ओहो सेलरोटी।
अँ। अँ।
ओहो आमाले फेरि के पिस्दै हुनुहुन्छ? ए सेलरोटी बनाउनु लागि हो?
अँ।
त्यही भएर मैले त अघि के घार गरेछन् भन्छ नि। ठिकै छ, सेलरोटी आज नि गजब हुने जस्तो छ यहाँ। कि चामल हो यो? ए ल ल ठिक छ ठिक छ। निकै गजबै होला जस्तो यहाँ। अब सकिन लागिसकेको छ नि, धेरै रहेछ नि। ए ल ल ओके बनाऊ ल। अब मलाई गजबले खानुपर्छ अब चाहिँ सेलरोटी। अब
ठिकै भएको न
के के हुँदैछ यता?
यस्तो हुँदैछ।
त्यस्तो किन काँचो काँचो छैन र?
यस्तो पनि के हेरे
त्यो दिन त
यस्तो कसरी लिएर
ल।
यता फेरि मैयाले फेरि अर्ग्यानिक पारामा चाहिँ बनाउँदैछ। तिमीले बनाउने खालि आमालाई बनाउनु दियो।
मैले पकाइदिन्छु।
हँ
आमालाई पालो दिनु परेन छोरी आएको बेलामा।
माया गर्नु परेन, अर्का छोरीले हेला गर्छ।
ल त नि ठिकै छ नि, तिमीहरूको विचार त्यसो भए।
पकाइदिउँ भनेर क्या अहिले रोटी हाल्नु।
आफू त पकाएर लिएर अगाडि राखिदिन्छन्, गजबसँग खाने मात्रै काम हो।
अहिले रोटी बनाउने बेलामा फेरि आमा त्यत्रो बेलासम्म खटिनु पर्छ, त्यही भएर म हामी रोटी हाल्न जान्दैनौँ।
ए ठिक छ। अँ हेलो हेलो, के छ तपाईँहरूको हालखबर?
ल ठिकै छ।
ठिकै छ।
भोलिको देउता त्यही
ए त छ्याइएको आयो त म यहाँ।
यहाँ तातो भयो, डर लाग्यो म त। कति पोल्छु भनेर डर लाग्यो।
पोल्दैन पोल्दैन।
यस्तो आफ्नो दहीहरू खाने पाएको
मिठो रहेछ, मन पर्यो। ए तेरीको खस्यो।
भिडियो राम्रो आयो भनेको। ए खाना त मिठो बनाउँछ है मैले, जे भए पनि च्याट पार्छ।
खै चलाउने पनि मामा जानु त चलाउनु पऱ्यो लिएर आउनु।
म जान्छु नि, म ल्याउँछु। छ्यास सानो काम गरिदिए पनि ओहो भन्ने, काम पनि गरिदिनु पर्ने, अनि बल्ल पो यसो हुन्छ, नत्र त फेरि कामै नगर्ने मलाई ल्याइदिनु।
अङ्कल घटी गराउनु कि तल
तल हिँड्न झ्याउ लाग्छ अहिले म त।
मैले जान्छु पढ्नु हो र।
त्यो हस्पिटल बस्दाखेरि त्यो औषधि यो खुट्टा त्यो एकदम त्यो लुलो भएको क्या, त्यही भएर है राम्रो भएको, राम्रो भएको। बेसर सेसर हाल, त्यो सेतो देखिन्छ।
त्यहाँदेखि एकछिन मजाले भुट्नुपर्छ।
धेरै भुट्ने होइन क्या मासुलाई त, धेरै भुट्यो भने हुँदैन, ठिक्क अलिअलि भुट्ने हो, त्यसपछि मसला हालेर त्यसलाई पकाउने हो, मजाले बरु पकाउनु पर्छ। त्यो धेरै भुटेर राम्रो हुने होइन क्या मासु, बरु मजाले चाहिँ पकाउनु पर्छ क्या मासु चाहिँ एकदम मजाले पकाएपछि त्यो बेस्ट हुन्छ। फ्राई धेरै फ्राई पनि खाँदै हुँदैन। ल guys bye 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 bye, ल ओके बाई बाई। ल रेडी भइसकेको यो, रेडी भइसकेको अब हाल्ने रोटी हाल्ने
अब हाल्नु।
ए घुमुरे घुम्रे ए घुम्रे घुम्रे
वर्षपछि बढ्छन् त्यो टोलतिर त। भिडियो बनाइदिनु।
घुम्रे घुम्रे कपाल
अँ
कपाल छैन त्यो दुइटैको सेम छ कि कपाल।
कपाल त छ।
दुईजनाको घुम्ने कपाल छ त, अनि किन बबाल हुन
ल अब त्यो दिदीले अब यहाँ सोलीले हाल्नुहुन्छ, कस्तो हाल्नुहुन्छ हेरौँ अब।
भित्र चढाउनु के बाहिर
त्यहाँ राखेको म फेरि रोटी थाप्ने यस्तो तयारी गर्दैछु।
सोलीले हाने कि बरु राम्रै होला जस्तो मैले माने।
जोडिएन नि यो। खोइ उस खोइ दाउरो खोइ।
ए यहाँ छेउमा
त्यो किन त्यस्तो भयमा राखेको होला त्यो दाउरा?
बत्ती आएन क्या, त्यहाँ प्लास्टिक बच्चा।
राम्रो भइहाल्यो नि रोटी त, कहाँ पाकेको छैन है तपाईँको रोटी यो।
अनि जोडिएन, डढिसक्यो त नि।
त्यो बाहिरमा डढेको भित्र पाकेको छैन रोटी। आगो काम गर्नु, आगो काम गर्नु।
त्योभन्दा बढी गऱ्यो भने त डढ्छ नि फेरि रोटी त नि।
होइन होइन, 2-1 मिनट पनि पकाउनु भएन त्यत्रो। अनि
भित्र केही नि छैन खै,
खै ए अँ भित्र त केही पनि पाकेको छ कि।
पछि राम्रो हुँदो रहेछ रोटी त।
खाऊ त कस्तो भएछ।
सुरुङभन्दा के सुरुङभन्दा झन् पछि पछि राम्रो हुन्छ।
खै ल्याउ त मलाई पनि।
चिनी ठिक हो लौ त।
पाकेको रोटी राम्रो भयो, स्पेसल भएको रोटी।
चिनी हाल
चिनी ठिक्क भयो, यतिको यतिको खाने। कसम रोटी स्पेसल भयो, मलाई मनपर्ने रोटी।
मिठो भयो।
छ्या धेरै गुदी भएछ भित्र,
यो पिठो बाक्लो भएर हो कि गुदी भएको थाहा?
अँ
पिठो बाक्लो भयो भने।
गुदी भयो फेरि गयो।
फेरि गयो लाइन। ल तपाईँहरूले एकदम राम्रोसँग खानु होला है, कस्तो छ के छ, हड्डीहरू अर्किएला। ल खाना चाहिँ आयो हजुर, ल खाना चाहिँ खानु पऱ्यो। समर ल है, समीर ल, समर भन्नु आज। ल हजुर खाना खानु पऱ्यो हजुर। ल हजुर नमस्ते हजुर। ल हुन्छ हजुर। ल उहाँबाट त रोटी हाल्दैन हुन्छ कि भनेपछि पुग्लो भयो खाना। ए ल ठिक छ ल, अब मैले चाहिँ सुरु गरेँ। ल
आउँदै माथि आइसकेको।
ल छिटो छिटो हालौँ है रोटी। ल यता आन्टी पनि आइपुग्नु भयो, अङ्कलले पनि बिचरा आएर यहाँ खाँदै हुनुहुन्छ।
फटाफट
भट्टाभट ठिक छ नि, गजब छ नि
जाम जाम लाग्यो, अब आनन्द भयो।
हजुर, आनन्द भयो अब। ल ल ठिक छ ल।
नमस्ते। ल्याउनु भने खाइहाल्नु।
ल आमा आउनु ल बस्नु हजुर। ल तपाईँहरू अब साइलेन्ट भएर बस्नुहोस् है, धेरै चकचक नगर्नुहोस् त्यहाँबाट।
सिकेको रोटी हाल्न।
त्यत्रो राख्थ्यौ न। ल यत्रो भएछ रोटी, यो त लास्टको हो, यो लास्टको ल ल राखिदियो त्यत्रो। ल ल गजा भने अब भोलि यसैको यसै खानुपर्छ अब रोटी। निकै गजब भयो। र हजुरले पनि यति दिनसम्म भिडियो साथ दिनुभयो त्यसको लागि thank you so much भन्न चाहन्छु। र त्यही हो, अब चाहिँ भिडियो पनि म यति गर्न चाहन्छु र भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिन्छ नबिर्सिनु होला भन्दै अर्को नेक्स्ट भिडियोमा भेट्ने बाजा बिताउन चाहन्छु। हस् त, जय Nepal, good night. Good night बुढी। ल
Good night.
ल।